यो राहत र यो सामग्रीहरू चाहिँ हाम्रो सुभाष सुब्बा जो एल्सदाई नेपालबाट उहाँले हामी कालिम्पोङमा भएका एल्सदाई मण्डलीका जति पनि यो लकडाउनको पिरियडमा सानोतिनो सेवाकाई सम्झिकन उहाँहरूले गर्दै आएका छन् र यस EYB को मार्फत यो राहत सामग्रीहरू यहाँ सबै आवश्यक र खाँचोमा परेकाहरू कहाँ पुर्याइदिउन् भनिकन उहाँले हामीलाई
हाम्रा बिचमा तपाईँ सधैँ उपस्थित हुनुहुन्छ। तपाईँ आत्मा परमेश्वर हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। हामी सबैजनालाई तपाईँको पवित्र सेवामा तपाईँले आशिष दिनुहोस्। धन्यवाद छ हाम्रो प्रार्थना सुन्नु, प्रार्थनालाई कृष्ण नाममा धन्यवाद सहित चढाउँछौँ, सुनिरहनु।
आमेन।
हाम्रो त्यो काठमाडौँमा हाम्रो सुभाष दाजुले यहाँनिर दाजुहरूसँग सम्पर्क गरेर गर्नुभएको रहेछ कि अन्त केही रकम पठाउनु भएको।
यो राहत र यो सामग्रीहरू चाहिँ हाम्रो सुभाष सुब्बा जो एल्सदाई नेपालबाट उहाँले हामी कालिम्पोङमा भएका एल्सदाई मण्डलीका जति पनि यो लकडाउनको पिरियडमा उहाँहरू खाँचोमा हुनुहुन्छ उहाँहरूलाई एउटा सहायता पुगुन् भनिकन उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभयो। अनि उहाँको इच्छा भयो कि एल्सदाईका युथ ब्रदर्सहरू जसले यो यस प्रकारको कार्य सानोतिनो सेवाकाई सम्झिकन उहाँहरूले गर्दै आएका छन् र यस EYB को मार्फत यो राहत सामग्रीहरू यहाँ सबै आवश्यक र खाँचोमा परेकाहरू कहाँ पुर्याइदिउन् भनिकन उहाँले हामीलाई जुन रकम हामीलाई पठाइदिनु भएको थियो कालिम्पोङमा, अनि यो कार्यलाई हामीले अगाडि बढाइरहेका छौँ। आज यहाँ 20 जना परिवारहरू जसलाई यो राहत सामग्रीहरू हामीले यहाँ ल्याइ पुर्याएका छौँ। अनि यो आज 3 बज्न लागेको छ। अनि भोलि चाहिँ फेरि पनि हामी उता अलगडा अनि लाभा अनि दलेपमा भएका हाम्रा विश्वासीहरूका हामी गइरहेका छौँ। यसकारण सर्वप्रथम यस प्रकारको जसले आफ्नो खर्चबाट आज परमेश्वरको सेवा जानिकन उहाँले यो कामलाई गर्न लागेका छन्, परमेश्वरले निश्चय पनि यस्ता हातहरूलाई, यस्ता हृदयहरूलाई आशिष दिएका हुन्। र फेरि पनि यहाँ हाम्रो दाजु हम्सका नाम तपाईँको बयलकोटी दाजु, र म उहाँलाई फेरि पनि यो जानकारी दिँदैछु। यो सम्पूर्ण सामान चाहिँ एल्सदाई नेपाल भाइ सुभाषले यो सबै खाद्य पदार्थहरू चाहिँ बाँडिदिया जाओस् भनिकन उहाँले रिक्वेस्ट गर्नुभएको कारणले गर्दा हामी यहाँसम्म ल अहिले हामी फेरि 15 माइलमा हामी आइपुग्यौँ र यहाँ पनि हाम्रा विश्वासीहरूलाई हामीले सानो एउटा सहायता हामीले यहाँनिर आएर वितरण गरिरहेका छौँ। र विश्वासीहरू छन् यहाँनिर हामीले 7वटा भाग लगाएर यहाँ विश्वासीहरूलाई हामीले दिने क्रम गरिरहेछौँ। आज चाहिँ हाम्रो दोस्रो दिनको यो सामग्री वितरणको निम्ति हामी अहिले दलेप, लोवर दलेपमा हामी आइपुगेका छौँ। हामी 5-6 जना भाइहरू एल्सदा युथ ब्रदर्सलाई लिएर हाम्रा यहाँ भाइ पिकअपका ड्राइभर विश्वासी भाइ नै हुनुहुन्छ र यो जग्गामा हामी आइपुगेका छौँ। र यहाँ विश्वासीहरू थोरैलाई पनि हामीले भेट्न सक्यौँ। र अलगडाबाट हाम्रा भाइ एन्ड्रु, सायद उहाँको नाम, उहाँले पनि हामीलाई साथ दिइरहनु भएको छ। र आजको अझै हामीलाई यहाँदेखि तल तेन्द्राबुङतिर पनि जानु परेको छ र हामी यति भेला भएका छौँ। यहाँनिर यहाँ कति ब्याग भयो भाइ? ए 7वटा, 7 ब्याग। र जति विश्वासीहरूलाई हामी बाटोमा भेट्छौँ उनीहरूलाई आजको यस कार्यक्रममा परमेश्वरले हामीलाई वेदर पनि एकदमै असल दिनुभएको छ र यस विषयमा फेरि पनि हामीले यस राहत सामग्री पठाउनुहुने हाम्रो भाइ सुब्बा सुब्बा जो एल्सदाई काठमाडौँबाट हुनुहुन्छ, उहाँले यो आफ्नो निजी उहाँको पर्सनल भागबाट कालिम्पोङका विश्वासीहरू जसलाई यस लकडाउनमा केही सहायता पुगोस् भनिकन उहाँले हामीलाई युआइबीको तर्फबाट उहाँले यो पुर्याइदिउन् भनेर भनेको कारणले गर्दा भाइहरू पनि आज एभाइलेबल भए। कतिको आज ड्युटीमा जानु परे तापनि उहाँहरू हामीसँग यसरी हुनुहुन्छ र एउटा यो क्षण हामीलाई पनि कसैलाई सहायता पुर्याउनको निम्ति जुन सेवाकाई हामीले गरिरहेका छौँ यसको निम्ति हामीलाई पनि एउटा खुसीको क्षण उहाँले हामीले पाइरहेका छौँ। र परमेश्वरले भाइ सुभाष सुब्बा र उहाँको यस निस्वार्थ सेवामा परमेश्वरले थप आशिष दिएका हुन्। र हामी यो दलेप बस्ती रहेछ, पेदोङदेखि तलको यस बस्तीमा हामी अहिले आइपुगेका छौँ। ल हुन्छ, हामी अहिले चाहिँ तन्द्रेबुङमा हामी आयौँ। हामीले यहाँ बहिनीहरूलाई हामीले भेट्यौँ र केही सामग्रीहरू हामीले छोड्न पायौँ। ल प्रभुले आशिष देखाउनुहुन्छ। ल धन्यवाद, प्रार्थना गरिदिनुहोस् है हामी सबैको लागि।
म्याडम ल्याउनु ल्याउनु।
तन्द्रेबुङको अर्को एउटा परिवार। ल यहाँ हाम्रो योना भाइ पनि हामीसँग हुनुहुन्छ। ड्राइभर भाइको नाम चाहिँ के पो अरे?
दिव्यराज दिव्यराज
दिव्यराज, खवास गाउँको है। यो लाभादेखि मुनि माइपाते इलाकाको सानो दृश्य।
सेरु सेरु
आज चाहिँ हाम्रो यो तेस्रो दिनको राहत वितरण। हामी आज थोरै भाइहरू सिन्देबुङ पुदुङमा भएका हाम्रा विश्वासीहरूलाई यसो अलिकति सहायता पुग्छ कि भनिकन प्रार्थनासहित हामी निक्लेका। यहाँ हाम्रो दिदी नन्दु दाजुको श्रीमती, यो भिरकोठीको घर जहाँ अगाडि सुमित्रा बडी यही जग्गाबाट सेवामा निक्लिनु भएको हो र उहाँको भाइ बुहारीको निम्ति एउटा सानो सहायता पुर्याउनको निम्ति हामी उहाँलाई यो सामान दिन लागेका छौँ। खै त आन्टीलाई पनि एकछिन भेट्नु पर्थ्यो, यो कहाँबाट आएको भनेर यसो बताउनु। ल ल ल, यहाँ उरियल आज हामीसँग, यहाँ सेराप भाइ, हाम्रो यहाँनिर अर्पण। अब यहाँनिर हेरौँ त, अब हाम्रा एनोज भाइ टक्क यहाँ सेराप, ओलिम्पस र यहाँ नाति केटो
फोन गरिदिउ।
दिदी नन्दु दाजुको मिसेस।
के बिसन्चो भयो तपाईँलाई? आराम गर्नुहोस् ल।
ल हाम्रो लागि प्रार्थना गरिदिनुहोस्, त्यति हो।
सुभाष भाइलाई उहाँले पनि उता जति सेवा गरिराखेको छ, यो ठुलो सेवा हो। र प्रभुजी यहाँ पनि एल्सदाईमा भाइहरूलाई पनि प्रभुजी होस्, तपाईँ दिएको सेवा र जति पनि उहाँले खटिरहेको छ, यो 3 दिन भयो सबैलाई दिदीको लागि यो फुडहरू डिस्ट्रिब्युसन भइरहेको छन्। यो तपाईँले दिनुभएको आशिष हो। अझै।
अनि हामी त्यहाँदेखि हामी त्यहाँदेखि त्यो चाहिँ फर्स्ट डे भयो।
लाभा
अनि हामी यहाँनिर त्यहाँदेखि एस बोलाएको छ नि 14मा, त्यसमा हामी 8
14 15 10 ब्याग, 9 ब्याग, 9 ब्याग।
त्यसमा हामीले 8 ब्याग 9 ब्याग दियो। 9 ब्याग 9, त्यसमा चाहिँ चामल 2 केजी, दाल 2 केजी, चिनी 1 केजी न्युट्रेला, त्यहाँदेखि तेल 1 केजी। अनि
यो सानो सहायता यो अरू अरू विश्वासीहरू जो बाहिरतिरबाट हुनेहरूले तपाईँहरूलाई सम्झ्यो अनि हामीले यहाँ एल्सदाई युथ ब्रदरबाट यसरी तपाईँको नाम वितरण गर्दै आएको।
ल हवस्, धन्यवाद।
यो एल्सदाई नेपाल हाम्रो सुभाष भाइले हामीलाई सहायता पठाएको थियो, त्यो सहायता अनुसार हामीले तपाईँहरूलाई यसरी दिन पायौँ। यहाँ डेलो नजिक आइपुग्यो, यहाँ दुई परिवारलाई। आज हामी बखिमको यात्रामा बिहान 9-10 बजी हामी निक्लेका थियौँ अनि हामी यो जग्गामा आइपुग्यौँ। यो चाहिँ सायद देउराली होइन, यो जग्गा देउराली। यो देउरालीमा चाहिँ, देउराली पाखामा चाहिँ बाटोहरू आज यस्तो भएको कारणले गर्दाखेरि हामी बखिमसम्म पुग्न नसक्ने भएको कारणले गर्दा हाम्रो सामानहरू जो गाडीमा लिएर आएको थियौँ, यहाँ भाइ जो यहाँका विश्वासी हुनुहुन्छ उहाँहरूले यो गाडी लिएर आउनु भएको रहेछ। अब यो गाडीमा हामी सामान पठाइदिन्छौँ ताकि त्यहाँका विश्वासीहरूले यस सानो जो भेटी हाम्रो भाइ जसले यसलाई पठाउनमा मद्दत गर्नुभयो, सुभाष सुब्बा एल्सदाई काठमाडौँ, उहाँको आज निस्वार्थ सेवा जो उहाँले आफ्नो निजी खर्चबाट यो सामानहरू पुर्याइदिउन् भनिकन हामीलाई निवेदन गरेका थिए। हामी यसलाई पुर्याउनको निम्ति आएका छौँ। आज चाहिँ हामी 7जना भाइ यहाँ दलेपबाट, सरी यहाँ बखिमबाट हाम्रा विश्वासीहरू
यहाँदेखि 3 किलोमिटर हो बक्किङको 3 किलोमिटर।
यहाँ लिनु आउनुभएका हामीले हेऱ्यौँ।
11 बजीसम्म भएको होला। अब उहाँलाई नै हामी अब 600 दिन्छौँ।
ल है, उरियल भयो हाम्रा भाइ एनोस, सेराप, ओलिम्पस, सामेल, ए सालमन सालमन सालमन।
अब यहाँबाट फर्किनु पाला हामी।
बाँडौँ बाँडौँ यो सामानहरू धेर त छैन, तरै पनि सहपरिवारहरूलाई आवश्यकता उहाँहरूको केही सहायता पुगुन् भनिकन हामी यस प्रकारले आउन सक्यौँ। ल, हामी फेरि बखिमको बाटोबाट फर्किँदाखेरि सबैको सल्लाह भयो, भाया लाभा भएर अब घर फर्किँदै गरेको। यहाँनिर फेरि साथीभाइहरूले
हल्का याची
हल्का रमाइलो भन्दैछ कि यहाँनिर ऊ प्रेसर कुकरमा चिया रङ सेराप भाइ बसिहाल्यो। अब हाम्रो यहाँनिर स्टोभ पनि एभाइलेबल भयो। अब हल्का कडा खालको कफी खाइवरी घरतर्फ जानुपर्ने, चिया भए पनि। लोए लोए आज रमाइलो दिन भयो। यहाँनिर साथीभाइहरू एक टन्न हाम्रो अर्पण भाइले पकाइदिएको पकरी खाएर त आमा हेभी। अब चिया खाने टक्क टाइम भयो
दा त्यो नन स्टिकमा चाहिँ नगरिदिनु है माटोले, त्यो हजुर त्यसलाई
र हामी यहाँनिर
अलिअलि मात्रै
होइन नहालिदिनु, त्यो नहालिदिनु नन स्टिकमा, त्यो जबै फर्किन्छ, नगर्नु त्यसलाई, त्यतिकै छोडिदिनु।
लो हाम्रो यहाँनिर के भाइ गोलियत भाइ अरे, यिनले चाहिँ फेरि डाँडा डाँडामा जे होस् आजको दिन पनि रमाइलो भयो। आज हाम्रो अन्तिम दिन थियो, यो रिलिफ बाँड्दै आएको। यो लाभाको कुन चाहिँ इलाका हो, बहुत डरलाग्दो इलाका दिप। हामीले यो सानो सेवा गर्नु पाउँदाखेरि रमाइलो पनि भयो, यसै कारण खुसी छौँ। रिक्रिएसन सबै प्रकारको आशिष सङ्गति युवाइबीका भाइहरूसँग यसरी बस्यो,